2083 साल भाद्र 1 गते भाद्र सङ्क्रान्तिकै दिनमा 100 वर्ष यताकै महादुर्लभ एउटा राजयोगहरू बनेका छन् 4-5 वटा र भाद्र सङ्क्रान्ति पनि रहेको छ। यसै दिनमा सूर्य भगवान आफ्नो उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ भाद्र 1 गतेकै दिनमा र यो दिनमा सयौं वर्षपछिको भाद्र 1 गते नागपञ्चमी पर्न गएका छन्। नागपञ्चमीको व्रत, पूजा विधि र महत्त्वपूर्ण केही 50वटा कुराहरू मैले तपाईलाई बताउँदैछु। भिडियो निकै महत्त्वपूर्ण छ। तपाईको जीवनमा यदि कालसर्प योग परेको छ र 12वटा कालसर्प योग मध्येमा कुनै पनि कालसर्प योग छ भनेदेखि त्यसको पूजा विधि कसरी गर्ने त्यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु र हजुरहरूले कालसर्प योग पूजा गर्नका लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको कालसर्प योग छ भने बुक गराउन सक्नुहुनेछ। र यसै गरी हामीले चाहिँ यो आजको जुन भिडियो छ त्यसमा चाहिँ मैले 50वटा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आएको छु जुन नागपञ्चमीका बारेमा। नागपञ्चमी हिन्दू धर्मको अत्यन्त पवित्र पर्व हो। यस दिन नागदेवताको पूजा गरिन्छ र नागलाई भगवान शिवका आभूषण र भगवान शिवको शेष नागको शयन र धार्मिक विश्वास भनिन्छ। 8 प्रकारका नागहरू छन्। अत्यन्त अनन्त नाग, वासुकी नाग, पद्म नाग, महापद्म नाग, तक्षक नाग, कुलेर नाग र कर्कट नाग र शङ्ख नागको पूजा गरिन्छ यस दिनमा। चतुर्थीमा एकपटक शुद्ध भोजन गर्ने परम्परा छ। पञ्चमीको दिनमा व्रत बस्ने चलन छ। पूजा बिहानमा तपाईको लागि स्नान गरेर शुद्ध वस्त्र धारण गरेर लगाएर सुरु गर्नुपर्छ। घरको पूजा कोठा, नागका मन्दिरहरू, नागको स्थानहरूलाई एकदमै सफा गर्नुपर्छ। नागको चित्र वा मूर्ति थापना गर्नुपर्छ। नाग देवतालाई चन्दन, अक्षता, फुल, धूप, दीप अर्पण गर्नु, दुध अर्पण गर्नु, जौतिल अर्पण गर्नु, अबिर केसरीहरू अर्पण गर्नुपर्छ। दीप प्रज्वलन गरी पूजा गरिन्छ र नाग मन्त्रको जप शुभ हुन्छ। नाग गायत्री मन्त्र जप गर्नु फलदायक मानिन्छ। शिवलिङ्गमा जल अर्पण गर्नुपर्छ र शुभ मानिन्छ। नागपञ्चमीकै दिनमा नागको मन्त्र, नाग गायत्री मन्त्र, शिवलिङ्गमा जल अर्पण गर्नु, रुद्र अभिषेक गर्नु। नागपञ्चमीमा भगवान शिवको पूजा विशेष फलदायक भएका कारणले गर्दाखेरि भगवान शिवलाई उखुको रस, मह, दुध, दही, घिउबाट स्नान आदि अभिषेक, दुध, घिउ, चिनीको मिश्रण नैवेद्यको रूपमा अर्पण गर्नुपर्छ र स्थानीय परम्परा अनुसार दही, दुबो, फुल पनि चढाउनुपर्छ र पछि नाग देवताको आरती गर्नुपर्छ। नागपञ्चमीको व्रत कथा सुन्ने परम्परा र भजन कीर्तन गर्ने परम्परा छ। ब्रह्माण्ड योग्य व्यक्तिलाई दक्षिणा दिने चलन छ। यस दिन जीव जन्तु दया र करुणा राख्नुपर्छ र कुनै पनि सर्पलाई दुःख नदिनु धार्मिक रूपमा महत्त्वपूर्ण मानिन्छ र यस दिन खेतीबारी, वन वा सर्प देखिएमा सम्मानपूर्वक छोड्ने काम गर्नुपर्छ र नागलाई प्राकृतिक रक्षक मानिन्छ। नाग पूजाले परिवारमा सुख, शान्ति, समृद्धि, धन, सन्तान सुख आदि प्राप्ति हुन्छ र विशेष गरेर कालसर्प दोष शान्तिका लागि यो दिन विशेष महत्त्वपूर्ण रहन्छ र राहु केतुसँग सम्बन्धित ग्रह दोष शान्तिका कामना यो दिनमा गर्नुपर्छ। घरमा सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। वर्षभरि नै सर्पको भय कम हुने धार्मिक मान्यता छ। नागपञ्चमीको दिनमा शुद्ध भोजन गर्नुपर्छ। मांसाहार चिजहरू, मदिराहरू, नसिला चिजबाट पर रहनुपर्छ र झुट बोल्ने आदि विवादहरू गर्नु हुँदैन र दान पूर्ण गर्नुपर्छ, शुभ मानिन्छ। गरिब तथा कुनै पनि आवश्यकता परेका व्यक्तिहरूलाई अन्नदान गर्नुपर्छ। भगवान शिवको ओम नमः शिवाय मन्त्र, महामृत्युञ्जय मन्त्र, नाग मन्त्र, यसै गरी राहु केतुको मन्त्र र यसै गरी यी मन्त्रहरू जप गर्नुपर्छ। जस्तै ओम अनन्ताय नमः लगायत यी मन्त्रहरू परिवारसँग मिलेर या ओम नागदेवताभ्यो नमः मन्त्रको जप गर्नाले, पूजा गर्नाले घरमा सुख शान्ति रहन्छ। त्यसका कारणले नागपञ्चमी प्राकृतिक संरक्षण सन्देश दिने पर्व पनि हो र सर्व वातावरणीय सन्तुलन र महत्त्वपूर्ण जीव सन्देश पनि हो र नागको पूजा श्रद्धा विश्वास मुख्य मानिन्छ भने पूजा सामग्री शुद्ध सामग्रीहरू, पूजा सकिएपछि प्रसाद ग्रहण गर्ने, व्रत सकिएपछि शुद्ध भोजन ग्रहण गर्ने, घरमा शान्ति समृद्धि मङ्गलको कामना गर्ने, भगवान शिव नागदेवताको पूजा आराधना विशेष फलदायक र त्यस दिन हनुमान चालिसाको पाठहरू, शिव चालिसाको पाठहरू, रुद्र अभिषेक आदि गराउनुपर्छ र सर्पलाई मार्नु हुँदैन। यी कामहरू विशेष गरेर गर्नुपर्छ नागपञ्चमीको दिनमा।
र विशेष गरेर नागपञ्चमीको दिनमा तपाईले चाहिँ नाग देवताका लागि अशक्त प्रार्थना गर्नुभयो भने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति, प्रगति, मान सम्मानको लागि म भगवानसँग प्रार्थना गर्दै यो भिडियोबाट बिदा चाहन्छु।